भनिन्छ नि, संस्कार बिनाको ज्ञान कसरी लिन्छ भन्छ नि हामी। म तपाईँहरूलाई दामी र मजाको कुरा भन्न गइरहेको छु। बाख्राको बच्चा चाहिँ बाख्रा जस्तै जन्म हुन्छ अरे क्या, गाईको जन्म चाहिँ गाई जस्तै जन्म हुन्छ अरे क्या, तर मनुष्य मान्छेको जन्म चाहिँ मान्छे जस्तै हुँदैन अरे क्या। उहाँलाई जन्मेपछि चाहिँ ज्ञान, बुद्धि, संस्कार, संस्कृति दिनुपर्छ अरे। अनि उहाँ आफ्नो पेरेन्ट्स, आफ्नो बाबुआमाहरूले सिकाउनुपर्छ अरे क्या। अनि मात्रै उहाँले मान्छे जस्तै बुद्धि ज्ञान लिनु पाउँछ अरे। त्यसलाई चाहिँ मान्छे बनाउनु पर्छ अरे क्या। मान्छेको व्यवहार, स्याहार सुसार, माया प्रेम गरेर सिकाउनु पर्छ अरे क्या। अनि ज्ञान दिएपछि चाहिँ मान्छे त्यस्तै ज्ञान लिइसकेको हुन्छ उहाँले चाहिँ। अनि उहाँ चाहिँ गएर लास्टमा मान्छे जस्तै व्यवहार गर्छ अरे क्या। मान्छेको चाहिँ रूप मात्रै लिएर आएको हुन्छ क्या, मान्छेको व्यवहार र स्याहार सुसार चाहिँ सिकाउनु पर्ने हुन्छ अरे क्या। ठुलो स्कुल पढाएर, महँगो स्कुल पढाएर नानीहरू चाहिँ ज्ञानी हुने होइन क्या। देख्नु भइरहेको छ हाम्रो समाजमा अहिलेको युवावर्गहरू कस्तो टाइपले बिग्रिरहेको छ। कोही नसालुतिर परतिर भागिरहेको छ, कोही के भन्दै बिग्रिरहेको छ। इङ्ग्लिस स्कुल पढाएर नानीहरू चाहिँ ज्ञानी हुने होइन क्या। नानीहरूलाई चाहिँ राम्रो शिक्षा दिनुपर्छ क्या, राम्रो सिकाउनुपर्छ क्या आफ्नो पेरेन्ट्सहरूले चाहिँ क्या। पुला घरबाट आमाबाबाको पेरेन्ट्सहरूले दिने शिक्षा चाहिँ क्या, पेरेन्ट्सहरूले ज्ञान, बुद्धि, मन, तन, धन लाएर दिनुपर्ने हुन्छ क्या। किताब पढेर मात्रै ज्ञान भयो भने मात्रै भएन, घरबाट दिने पेरेन्ट्सहरूबाट शिक्षा र ज्ञान त्यस्तो चाहिँ दिनुपर्ने हुन्छ क्या पेरेन्ट्सहरूले पनि। र कतिको पनि दिएको देख्छु र कतिको पनि दिएर पनि आफ्नो छोराछोरीहरू बिग्रेर हिँडेको त्यस्तै क्या। आफ्नो छोराछोरी राम्रो गरोस्, राम्रो पढोस् है, सबैमै पुगोस्, नपुगोस्, नहोस्, नपुग्ने केमै पनि नहोस्, सबैमा पुगोस् भनेर कतिको मम्मी बाबाहरू बाहिर हुनुहुन्छ टाढा टाढा, तर उहाँको छोराछोरीहरू देखिरहेको हुन्छ क्या, बेवफा भएर घुमिरहेको हुन्छ, बिग्रेर घुमिरहेको हुन्छ क्या। तर त्यस्तो चाहिँ नहोस् हाम्रो युवा पिँढीहरू। मान्छे चाहिँ भयङ्कर ज्ञानी किताबले जान्ने भयो भने के हुन्छ र, त्यसलाई ज्ञान संस्कार दिनुपर्ने हुन्छ क्या। हुनसक्छ त्यो नानी किताबले मात्रै ज्ञानी होला, तर त्यसलाई बुद्धि, स्याहार सुसार के कस्तो त्यस्तो दिमागहरू आएन, थाहा छैन भने त्यो नानी चाहिँ किताबले मात्रै पढेर ज्ञानी भएको त राम्रो होइन नि त। भनिन्छ नि, संस्कार बिनाको ज्ञान कसरी लिन्छ भन्छ नि हामीले। आफ्नो आमा बाबाहरू बाहिर बसेर राम्रो स्कुल हालेर, बाहिर बाहिर होस्टेलतिर हालेर, राम्रो स्कुलमा हालेर राम्रो शिक्षा ज्ञानहरू पाओस् भन्नेको हामीहरू देखिरहेको हुन्छ क्या। त्यो केटाकेटी नानीहरू कस्तो बिग्रिरहेको हुन्छ, कोही नसालुतिर भागिरहेको हुन्छ, कोही गाँजा सिगरेट गोटीहरू खाइरहेको हुन्छ क्या। त्यस्तो चाहिँ नहोस् भन्ने प्रार्थना सबैलाई, मम्मी बाबाको पेरेन्ट्सहरूलाई सबैलाई है, मम्मी बाबा पेरेन्ट्सहरूलाई भन्न चाहेको, आफ्नो छोराछोरीलाई स्ट्रिक्ट गर्नुहोस्, शिक्षा दिनुहोस् मजाले नै। बाहिर बस्नुहुन्छ महँगो महँगो स्कुलमा राम्रो राम्रो गर्नुहुन्छ भनेर हजुरहरूले राम्ररी नै गर्नुहुन्छ। र त्यसको उहाँको छोराछोरीहरू हामी देख्छौँ क्या, कसरी बिग्रेर हिँडिरहेको हुन्छ। कहाँ अपि मेरो छोरा त्यस्तो छैन, मेरो छोरा छैन भनेर नाक थाम्छ, कहाँ त्यस्तो होइन क्या। उहाँ त्यस्तो थाप्नेहरूको पेरेन्ट्सहरूको लागि चाहिँ यो रिल्स पनि एकदम बनाएको छु मैले। हजुर नराम्रो नसोचिकन आफ्नो छोराछोरीहरूलाई गाइडलाइनमा लगाउनुहोस्, यस प्रकारले हिँडाउनुहोस्। र एउटा युवा भाइले यत्रो रिल्सको माध्यममा तपाईँलाई भनिरहेको छ, कतिलाई पनि नराम्रो लागिरहेको होला, कतिलाई पनि राम्रो लागेको होला। र म यति नै भन्न चाहन्छु, ब्याक टु ब्याक बोय, म गोर्खाली बोय भाइले चाहिँ एकदम राम्रो भन्छ, हजुरलाई दुःख नलागोस् भन्ने प्रार्थना यो रिल्सको माध्यममा। सानो कामले नराम्रो गर्दा ठुलो काम गर्छ हो, त्यसरी नै तपाईँहरूको नाक थाम्नुको कारणै क्या बाबा मम्मीहरूले आफ्नो छोराछोरीहरू बिग्रिरहेको हुन्छ, सानो काम गर्दा गर्दा ठुलो पनि बिगारिरहेको हुन्छ, ठुलो बिगार्दा अझै ठुलो पनि बिगारिरहेको हुन्छ। तपाईँहरूले नाक थामिदिनुहुन्छ र उहाँ तपाईँहरूको छोराछोरी यसरी बिग्रेर गइरहेको हुन्छ। त्यही भन्नु चाहन्छु कि त्यसरी ए होइन मेरो छोराछोरी यस्तो छैन त उस्तो छैन नभन्नुहोस् क्या। नाक थाम्ने कामहरू चाहिँ नगर्नुहोस् आफ्नो पेरेन्ट्सहरूले हो। र जो पनि छ अझै सम्झाउने कोसिस, आफ्नो पेरेन्ट्सहरू त कति बाहिरहरू हुनुहुन्छ उहाँहरूलाई थाहा हुँदैन, तर नाक थाम्ने काम नगरोस् बाहिर बाहिर पनि बसेर र आफ्नो छोराछोरीलाई पनि गाइडलाइनमा राखोस् है, राख्नु तपाईँहरूले शिक्षा ज्ञान दिनुहोस्, राम्रो काम गरौँ नराम्रो नगरौँ भन्ने तपाईँहरूले सम्झाउनु होला। र अब बाबाआमाको छोराछोरी गल्ती गरेर आउँछ होइन, पेरेन्ट्स अर्काको पेरेन्ट्सहरूले आएर भन्छ क्या, ओ तिम्रो छोराले यस्तो गर्यो अरे, तिम्रो छोरीले यस्तो गर्यो अरे, मेरो छोराछोरीहरू चाहिँ मलाई यस्तो भन्यो अरे क्या। अन्त पेरेन्ट्सहरूले भन्छ अरे क्या, कहाँ हो मेरो छोराछोरी त्यस्तो छैन हौ, त्यस्तो गर्दैन हौ भन्छ अरे क्या त। तर अझै पनि नाक थापि नै राखेको हुन्छ क्या त बाबाआमाले, गल्ती छ र पनि ए छैन मेरो छोरा छैन त, मेरो त्यस्तो छोराछोरी मैले कहिले देखेको छैन, त्यस्तो गर्दैनौ भन्छ। तर उहाँको छोराछोरी म देखिरहेको हुन्छु क्या, बिग्रेर हिँडिरहेको हुन्छ। आफ्नो बाबा आमा दुःख गरेर मेरो छोराछोरी राम्रो पढोस् भनेर बाहिर बाहिर बस्नुहुन्छ, उहाँको छोराछोरी म देख्छु क्या, देख्ने गर्छु क्या, बिग्रेर हिँडिरहेको हुन्छ। र बाबाआमा त अब बाहिर हुनुहुन्छ, उहाँहरूले त देख्नु हुँदैन र अझै नाक थाम्ने कामहरू पनि गरिरहेको हुन्छ क्या। त्यस्तो चाहिँ नगरोस् क्या पेरेन्ट्सहरूले चाहिँ, र राम्रो बाटोमा हिँड्नमा आफ्नो छोराछोरीहरूलाई ज्ञान शिक्षा बुद्धि दियोस्। र यो रिल्स सुनेर कतिलाई पनि कडा पनि लागेको होला, कतिलाई नराम्रो पनि लागेको होला, कतिलाई राम्रो पनि लागेको होला। नराम्रो लाग्नेहरूलाई चाहिँ म भन्न चाहन्छु कि यो रिल्स बनाउँछु म है, तपाईँहरूले दुःख नमानिदिनु होला। ब्याक टु ब्याक पहिले जो भन्छ सही भन्छ, र हजुर नराम्रो लागेको छ भने पनि मलाई माफ गरिदिनु होस् है। राम्रो लाग्नेहरूले त सेयर त गरिदिनुहुन्छ भन्ने म आशा गरि नै राखेको छु। हजुरलाई राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु नबिर्सिनु होला र सेयर गर्नु चाहिँ नबिर्सिनु होला।